यो साहित्य भनेपछि बडा सुन्दर लाग्छ। अहिलेको समयमा आएर साहित्यप्रति नेपालीहरूको पनि रुचि बढ्दै गएको देखिन्छ, जुन पहिला त्यति रुचि भएको देखिँदैन थियो। यसरी रुचि बढ्दै जानुको कारण के हुन सक्छ अहिले आएर चाहिँ?
अब यो संसार चाहिँ कस्तो छ भने मान्छेलाई मनोरञ्जन, साहित्यको एउटा जरो भनेको, कलाको जरो भनेको चाहिँ मनोरञ्जन हो। मान्छेलाई मनोरञ्जन आवश्यक छ। साहित्य कलाको चाहिँ एउटा विधा हो र साहित्यका अनेक विधाहरू छन्। त्यसैले अब बदलिँदो परिस्थिति छ, मनोरञ्जनका अनेक साधनहरू छन्, त्यसमध्येको एउटा साधन साहित्य हो। त्यसैले अहिले साहित्यलाई नयाँ रूपमा, नयाँ नयाँ संस्करणमा, वास्तवमा पुरानो ढर्रामा भन्दा नयाँ रूपमा चाहिँ मनोरञ्जनका रूपमा एउटा, अर्को त अब पुरुषार्थ चतुष्टय भन्छ क्या, धर्म अर्थ काम मोक्ष।
हजुर हजुर हजुर।
साहित्यबाट चाहिँ धर्म प्राप्त हुन्छ, काम प्राप्त, आनन्द प्राप्त हुन्छ, मोक्ष प्राप्त हुन्छ, होइन, अर्थ प्राप्त हुन्छ, सम्पत्ति प्राप्त हुन्छ भन्ने पनि भनाइन्छ। यी धेरै कुराले चाहिँ साहित्यतिर मान्छे आकर्षित हुन्छ।
जस्तो यो साहित्य रचना गर्दै गर्दाखेरि कुनै पनि व्यक्तिले कुनै सिद्धान्तमा अडेर साहित्य रचना गर्दा ठिक हुन्छ कि उसको आफ्नो स्वविवेकले भित्रबाट ब्रह्मबाट उत्पन्न ज्ञानलाई धारा प्रवाह लेख्दै जाँदाखेरि चाहिँ त्यो उचित हुन्छ?
यसो अब साहित्य चाहिँ एउटा चाहिँ सिद्धान्त हुन्छ साहित्यको, होइन, तर स्रष्टाले सिद्धान्त ठ्याक्क अगाडि राखेर त्यही फ्रेममा म लेख्छु भनेर बस्यो भने त्यो कृत्रिम हुन्छ, होइन, फ्रेममा बसेर लेख्नलाई कृत्रिम हुन्छ।
हजुर। हो।
तर साहित्यकारले, स्रष्टाले सिद्धान्त पनि जानेको छ भने चाहिँ उसको दिमागमै पहिल्यै माइन्डसेट हुन्छ त्यो कि मैले यो यसरी गएँ भने त्यो लगभग फ्रेममा आइहाल्छ भनेर। ऊ त स्वतन्त्र जाने भने कुनै फ्रेममा बसेर यताबाट ठक्क हान्ने, उताबाट ठक्क हान्ने, यताबाट ठक्क हान्ने, अनि ट्याक्क मिलाउने होइन नि साहित्य त, त्यो सुन्दर हुँदैन।
ओहो, त्यो सुन्दर लाग्दैन होला नि, होइन?
त्यो त सुन्दर भने साहित्यका नै कुरा छन्। एउटा स्वच्छन्दवादी तरिकाबाट जाने, अर्को चाहिँ परिष्कारवादी।
हजुर हजुर।
परिष्कारवादीहरू चाहिँ त्यसो गर्छन्, कला भनेर चाहिँ मिलाउँछन्। त्यो मिलाउँदै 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 जाँदा चाहिँ वास्तवमा मूल भाव चाहिँ कता खुस्किने हो र आउँछ बन्छ कस्तो हो, त्यो अलिक फरक कुरा हो। हुन त अब कुनै समय त्यसैलाई मन पराइन्थ्यो। त्यसैले चाहिँ सिद्धान्तलाई अगाडि राखेर ठ्याक्कै त्यसमा भन्दा पनि सिद्धान्त अनुकूल हुने गरी स्रष्टाले स्वतन्त्र सिर्जना गर्यो भने मात्रै त्यो वास्तवमा उसको हृदय आउँछ त्यहाँ।
जस्तो त्यहाँनिर चाहिँ त्यसो हो भने त कोही सिद्धान्त पढेर चाहिँ साहित्य रचना गर्न थालेको व्यक्तिले यदि साहित्य रचना गर्न थाल्यो भने त्यो त परिष्कारवादतिर चाहिँ अलिक बढी ढल्किन्छ होला, होइन?
साहित्य सिर्जना सिद्धान्त अनुकूल हुनु राम्रो कुरा हो, होइन, अराजक हुनु हुँदैन। तर सिद्धान्त अनुकूल हुनुपर्छ भनेर हृदयलाई चाहिँ नि अथवा अनुभूतिलाई, जीवन जगतको अनुभूतिलाई लागेको कुरालाई चाहिँ मार्ने कुरो त भएन नि।
भएन, त्यो पनि भएन।
त्यसो भए हुनाले त्यो सिद्धान्त पनि कसैले लेखेको सिर्जनालाई आधार बनाएर सिद्धान्त बनेको, त्यो सिद्धान्त कुनै जान्ने मनुष्यले चाहिँ त्यसै बनाइदिएको होइन। कोही मान्छेले कसैले कोही कुनै साहित्यिक रचना गर्यो अनि पछिल्लाहरूले के गर्यो भने त्यसको चाहिँ नि कथावस्तु यस्तो थियो, पात्र यस्तो थियो, परिवेश यस्तो थियो, हो त्यसका चाहिँ तत्त्वहरू यस्ता यस्ता थिए भनेपछि मानव नाटक लेख्नलाई यो यो चाहिँदो रहेछ, अब लेख्नेहरूले यसरी लेखाइ भनेर बनाइदिएको कुरा हो।
त्यो समालोचना गर्दै गरेको भनौँ है।
त्यो अन्तिम होइन। बनाउँदै जाँदाखेरि सिद्धान्तहरू बन्दै जान्छ, सृजना हुँदै जाँदाखेरि सिद्धान्त बन्दै। आज लेखेको साहित्यको किताबलाई आधार बनाएर 50 वर्षपछि लेख्ने हो भने आजको साहित्यको चाहिँ जुन सिर्जना चाहिँ त्यो आदर्श बन्न सक्छ र त्यसका लागि यो सिद्धान्त बन्न सक्छ।
बन्न सक्छ हो।
त्यसैले सिद्धान्त अन्तिम हुँदैन।
जस्तो हामीले, म यो साहित्य र प्रविधिमा आउँछु र बाल साहित्यमा नै आउँछु।
हुन्छ, हजुर,
कतिपय साहित्यहरू कालजयी छन्, होइन, कतिपय ऐतिहासिक छन्।
छन् छन्।
कोही केही समयलाई आए, ती पानीका फोका जस्ता उठे फुटे। यो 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 फरक केले पार्यो जस्तो लाग्छ?
यो कस्तो छ भने हो यस्तो हो। सृजना चाहिँ कस्तो हुन्छ भने एक थरी साहित्यकार जन्मजात साहित्यकार हुन्छन्। यसो भनेको के भने कलाप्रति चाहिँ आकर्षित हुन्छन्। कला भनेपछि चाहिँ त्यो कलालाई सृजनामा, अनुभूतिलाई सृजनामा बाँध्नमा तल्लीन हुन्छन् र त्यसैको साधना गर्छन् है। र तिनीहरूको साधना खारिएर जान्छ।
अर्को थरी साहित्यकार रहरे साहित्यकार हुन्छन्। जस्तो तपाईँले एउटा कविता सङ्ग्रह निकाल्नुभयो, मलाई लोभ लाग्यो, ओहो अनन्तजीको त यस्तो राम्रो कविता सङ्ग्रह छ, मैले निकाल्न पाएँ भने अब मैले कनी कुथी कसैलाई लगाएर के गरेर पनि ढ्याक्क निकालेर चाहिँ नि म विमोचन सिमोचन गरेर नामसाम गराएर अनि के अरे ऊ रिभ्यू पनि लेखाएर एउटा प्रचारबाजी साहित्यकार हुन्छन् र है रहरे साहित्यकार।
त्यो रहरले भनेको।
अर्को खरे हुन्छन्। त्यो खरे भने चाहिँ के भने अब 60 वर्ष जाहिर खायो, त्यसैमा समय गयो होइन, अथवा एउटा निश्चित उमेर चाहिँ व्यतीत गरिसक्यो, अब बाँकी रहेको जुन समय छ त्यसलाई अब कता लगाएर चाहिँ बिजी हुने त भन्दा साहित्यतिर लाउने, कविता लेख्ने, कनी कुथी लेखेर टाकटुक पारेर चाहिँ बुढेसकाललाई
हजुर। हजुर, हजुर।
व्यतीत गरिरहेका साहित्यकार पनि हुन्छन्। यो तिनै थरी साहित्यकार हाम्रा समाजमा छन्।
हजुर।
यसको अर्थ कसैले साहित्य त्यसरी गर्नु हुँदैन भने होइन, सबैले साधना गरेकै हो नि, तर साधनाको प्रकारको कुरा मात्रै हो, यो फरक कुरा मात्रै हो।
हो, फरक भयो। अब यो साहित्यमा हामी हाम्रो देश नेपाल जस्तो हामीले हेर्छौँ, हाम्रै देश छिमेकका साहित्यहरू चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा पुगिसकेका छन् होइन।
हजुर,
हामी लगभग सीमा साझा भएका देशहरू पनि हाम्रै देशको साहित्यमा चाहिँ त्यो अन्तर्राष्ट्रिय जुन त्यो एक प्रकारको त्यो चाम, जुन त्यो सुभाष या सुवास भनौँ, त्यो हुनुपर्थ्यो, त्यो किन भइरहेको छैन अहिलेसम्म आएर?
अब यस्तो छ, यो कला साहित्य धनी हुनुपर्छ, भाषा धनी हुनुपर्छ। पहिलो कुरो त भाषाको कुरा हो। अहिले त अङ्ग्रेजी डोमिनेट छ नि है, विश्व नै अङ्ग्रेजीबाट डोमिनेटेड छ।
हजुर हो,
त्यसो भए चिन जस्तो राष्ट्रले अब चाइनिज मात्रै बोल्छ फर्मल ठाउँमा गएर, भारतीयहरूले आफ्नै भाषा अमेरिकामा गएर पनि उनै होइन हिन्दी नै बोलिदिन्छन्।
हो बोलिदिन्छन् अहिले।
अब हामी त के छौँ भने अङ्ग्रेजी डोमिनेटेड छौँ। हाम्रो स्कुलहरूमा बालबच्चालाई पनि अङ्ग्रेजीमै पढ्नुपर्छ, नभए तँलाई 5 रुपियाँ जरिवाना भन्ने दिन अझै छ, सर्वोच्चले भन्नु पऱ्यो होइन।
हो,
त्यसो भए भएर चाहिँ अब अङ्ग्रेजीमा आउनु पऱ्यो होइन, हाम्रा साहित्य पनि अङ्ग्रेजीमा लेखिनु पऱ्यो, अङ्ग्रेजीमा अनुवाद हुनु पऱ्यो। अन्तर्राष्ट्रिय भनेको त अङ्ग्रेजीमा गएपछि हुने भयो।
गएपछि हुने भयो। हो।
त्यसो भएको भएर त देवकोटाले पनि चाहिँ शाकुन्तल भन्ने महाकाव्य चाहिँ अङ्ग्रेजीमा पनि लेखाएको थिए है।
ए आफैले?
देवकोटाको शाकुन्तल महाकाव्य चाहिँ उनले आफ्नै महाकाव्यलाई अङ्ग्रेजीमा पनि लेखेका थिए।
हजुर हजुर
किन त्यसो गरेका थिए त भन्दाखेरि उनलाई पनि अङ्ग्रेजी साहित्यमा जान रहर थियो, उनी आफै पनि अङ्ग्रेजीको विद्वान त थिए। अब म के अरे यो पुरस्कार चाहिँ जुन छ नि यो नोबेल पुरस्कार, त्यतातिरको आशा पनि थियो उनलाई है।
हजुर हजुर। ए त्यो पनि थियो।
त्यो थियो, किन थिएन, थियो नि त है।
भनेपछि उनी पूर्ण त्यागी साधु त रहेनछन्।
होइन, आशा भने यसो नि त, नेपाली साहित्यलाई अङ्ग्रेजीमा अथवा विश्व स्तरमा पुर्याउने भने त त्यो एउटा माध्यम हो नि, त्यो एउटा माध्यम हो नि।
त्यो एउटा गौरवको विषय पनि भयो। तर त्यो कसरी हरायो कि त्यो त्यति अहिले पनि छ?
अब माध्यम हो होइन, छ अङ्ग्रेजी शाकुन्तल छ नि त, छ
अङ्ग्रेजी शाकुन्तल छ, तर हामी सर्वसाधारणलाई त्यो जानकारीमा नभएको हो।
हो होइन, त्यो छ, त्यो खालि यहाँलाई जानकारी नभएको हुनसक्छ, तर अङ्ग्रेजी शाकुन्तल छ।
ए आफू उहाँ आफै लेख्नुभएको।
उहाँ आफैले लेख्नु,
पछि त उहाँका अनेक कृतिहरू उहाँको आफ्नै छोराले पनि अङ्ग्रेजीमा ट्रान्सलेट गर्नुभएछ क्यारे होइन?
उहाँका पद्मप्रसाद देवकोटाले गर्नुभएको छ।
हजुर हजुर।
देवकोटा अध्ययन अनुसन्धान केन्द्र मार्फत थुप्रै कामहरू गर्नुभएको छ। अब पछि नरेन्द्रराज प्रसाईहरूले पनि देवकोटा शताब्दीका सन्दर्भमा पारेर देवकोटाको बारेमा धेरै ठुला धेरै राम्रा कामहरू गर्नुभएको छ। त्यो त इतिहास छँदैछ,
अनि पछिल्लो समय आएर कुनै कुनै साहित्यकारका उपन्यासहरू, लेखहरू चाहिँ अङ्ग्रेजीमा पनि त्यो उल्था भएको पाइन्छ, थोरै मात्रामा होइन?
पाइन्छ, छ अलि जति हुनुपर्ने भएको छैन होइन, भएको छैन, तर त्यो हुने क्रम जारी छ।
भएको छैन।
अब बाल साहित्यमा पनि त्यस्तो कुरा भइरहेको छ, उपन्यासहरू कथाहरूमा पनि त्यस्तो कुरा भइरहेको छ, तर त्यो संस्थागत रूपमा होइन, योजनाबद्ध रूपमा ठुलै लगानीबाट त्यो भएको छैन, रहरका रूपमा होइन भइरहेछ होइन।
हजुर हो हो। भइरहेछ। हो हो, रहरको।
रहरका रूपमा चाहिँ मेरो पनि अङ्ग्रेजीमा जाओस् भनेर, जस्तो कोही मैले इन्डियाको मान्छे चाहिँ साहित्यकार चिनेको छु भने उनीहरूले अङ्ग्रेजीमा गरिदिन्छन्। कति हामी हाम्रा जस्ता जस्तो रत्न पुस्तक होइन, एकताहरू, अब केही अरू प्रकाशनहरूले के के किताबहरू चाहिँ अङ्ग्रेजीमा पनि लैजाउँ भनेर चाहिँ नि गराएका छन्।
हो हो,
अब त्यति सजिलो पनि छैन, एक पेजको 1000 रुपियाँ दिनुपर्ने, 500 रुपियाँ दिनुपर्ने कुरा छ होइन, महँगो छ, गाह्रो छ।
छ, महँगो छ अलि, हो, 1500 आउँछ क्यारे। दाजु जस्तो मैले यहाँ सोध्न चाहेँ हजुरलाई, हामीले नेपाली साहित्यलाई अध्ययन गर्दै गर्दा, पढ्दै गर्दा एक पाठकको रूपमा, र हजुर त अब हिन्दीको नि जानकारी राख्नुहुन्छ, अङ्ग्रेजीको राख्नुहुन्छ, नेपाली राख्नुहुन्छ, हामीले पढ्दै गर्दाखेरि मेरो आफ्नो अनुभूति जुन त्यो अङ्ग्रेजी साहित्य अथवा भनौँ पश्चिमाहरूको साहित्यको रूपमा भन्दैछु मैले, त्यसले जसरी जीवन दर्शनलाई स्पर्श गर्छ नि, त्यो हाम्रोमा चाहिँ समय समय त्यो अलिकति फिका पर्दै जाने खालको साहित्य हुँदो रहेछ। त्यो हुनुमा चाहिँ के साहित्यकारको साधनाको कमी हो अथवा अध्ययनको कमीले गर्दा हो, या त्यो जुन दायरा हुनुपर्थ्यो भाषाको अथवा त्यो ज्ञानको अथवा जीवनलाई बुझ्ने त्यो दायराको कमीले गर्दा हो? केले गर्दा हाम्रो फिका पर्दै गयो, उनीहरूको चाहिँ जीवनलाई एकदम टच हुने खालको भयो?
यस्तो छ, अघि नै मैले भने साधनाको कुरा हो होइन, प्रतिभा, व्युत्पत्ति र अभ्यासको कुरा।
हजुर
मान्छेमा प्रतिभा पनि हुनुपर्छ होइन, व्युत्पत्ति पनि हुनुपर्छ है, र अभ्यास पनि क्रमशः हुनुपर्छ।
पर्यो।
अनि यी तिनटै कुरा मिल्यो भने चाहिँ साहित्य साहित्य बन्ने हो। अब रहरमा स्वाट्ट भन्नेको कुरा पनि साहित्य जस्तै हुन्छ होइन, तर त्यसले कति विषयको गम्भीरता बोक्छ, त्यसले कति त्यो रसिलो हुन्छ, त्यो कति ध्वन्यात्मक हुन्छ होइन, त्यो मूल्याङ्कन गर्ने कुरा छ।
हो हो।
अब हाम्रै पनि त माधव घिमिरेहरूले लेखेको है, माधव घिमिरेले लेखेका कति, म माधव घिमिरेमै मैले डक्टरेट गरेँ, माधव घिमिरेले लेखेको एउटै कविता चाहिँ झन्न हुन्छ, एउटै काव्य झन्न हुन्छ।
हो।
तपाईँलाई म अब त्यति चर्चित भएन त्यो इन्द्रकुमारी भन्ने खण्डकाव्य छ, उहाँले पहिला त्यो नाटकहरूमा लेख्नु भएको थियो, पछि परिष्कार गर्दै गर्दै जाँदाखेरि चाहिँ खण्डकाव्य बनाएर निकाल्नु हो।
हजुर।
अब त्यो पृथ्वीनारायण शाहको पहिलो विवाहका सन्दर्भमा लेखिएको हो। उनले चाहिँ नि पहिलो विवाह गरे अनि दुलै चाहिँ रानी चाहिँ सानै भएको हुनाले माइतीले पठाउन मानेनन्, नमानेपछि उनी रित्तै फर्के। रित्तै फर्केपछि त्यो इखले उनी लिनै गएनन् है, म रित्तै फर्किनु पऱ्यो, म लिन जान्न भनेर गएनन्।
अच्छा।
भयो के त भन्दाखेरि ती जो इन्द्रकुमारी थिइन् रानी, पहिली रानी होइन, तिनलाई अरूले बिहे गर्ने कुरा पनि भएन, हेर्न इतिहासको कुरा होइन।
भएन।
अब उनको गर्व म त महारानी हो भन्ने पनि भयो होइन। अब उनको त्यो नारी सृजनशीलता, उनको चाहिँ जवानी, एउटा नारीको नैसर्गिक चाहिँ नि जुन सृजनशीलता हुन्छ होइन, सन्तान जन्माउनेदेखि लिएर त्यो भावनात्मक कुराहरू छ नि त, त्यो कुरा चाहिँ मरेर गयो। इतिहासले साँच्ची छ त्यो कुरा है, इतिहासले देखाउने कुरा हो, मरेर गयो।
हजुर हजुर।
तर त्यो भावनालाई माधव घिमिरेले यसरी लेखिदिएका छन्, यसरी त्यो हेर्नु पर्यो, त्यसलाई मूल्याङ्कन गरेर चाहिँ नि समालोचना गरेर बाहिर ल्याउन सक्नु पर्यो। मैले लेखेको छु त्यो है, मेरो अध्ययनमा पनि पर्छ है। त्यसैले माधव घिमिरे जस्ता, देवकोटा जस्ता, देवकोटालाई त डाक्टर बर्कले हिल भन्ने मान्छेले उनलाई चाहिँ पागल भनेर लगाएको थियो नि त राँचीमा होइन, जियोग्राफिकल मिस्टेक भन्ने थिए, लिएर गए राँची लिएर गए अब औला भनेर।
हो। हजुर हो हो। हो हो।
अनि राँची लिएर गएपछि उनको चाहिँ जाँच पडताल हुन थाल्यो। हुँदै जाँदाखेरि चाहिँ छाँटखाँट त त्यति पागल जस्तो देखिँदैन।
देखिँदैन।
गर्दै जाँदा देवकोटाले चाहिँ डाक्टरलाई नै कन्भिन्स गरिदिए है होइन, भने त यो मान्छेलाई त चिन्न नसकेका रहेछ होइन, नेपालले बुझ्न नसकेका रहेछ, त्यसकारण चाहिँ तिमी त्यहाँ जन्मनु भनेको भौगोलिक गल्ती भयो, तिमी युरोप अमेरिकातिर जन्मन्थ्यौ भने तिम्रो मूल्य हुन्थ्यो, त्यसकारण चाहिँ त्यो नेपालमा देवकोटा जन्मनु भनेको अब जियोग्राफिकल मिस्टेक हो।
हो। हो। हो हो। हो हो।
अब यो किंवदन्ती जस्तो लाग्छ, वास्तवमा त्यो कुरा हो है।
सही कुरा हो। हो।
त्यसैले नेपालीका पनि नभएका होइनन्, माधव घिमिरे, देवकोटा, अब अरू अरू पनि थुप्रै छन्। अहिले आधुनिक सन्दर्भमा थुप्रै युवा कविहरू, युवा लेखकहरू, युवा साहित्यकारहरू आउनु भएको छ है, सबै छ। त्यसको मूल्याङ्कन गर्ने, खोज्ने, त्यसलाई त्यसका बारेमा चाहिँ प्रवचनहरू चलाउने, जस्तो तपाईँहरू जस्तैले गरिराख्नु भएको छ, हुँदै जान्छ।
हजुर हजुर हो हो हो। हस्, अब हामी दोस्रो पाटामा जाउँ, जस्तो साहित्य र प्रविधि।
हजुर।
अहिले त कतिपय म देख्दछु मानिसहरूले पहिला पहिला त अरूको यसो हेरेर पनि रहरले साहित्यकार हुनेहरूले थोरै भाषाहरू परिवर्तन गरेर शब्द परिवर्तन गरेर लेख्दथे, त्यसरी पनि अन्ततगत विषय उस्तै उस्तै लाग्दथ्यो। अब यो प्रविधिको जमानामा विशेष गरी यो एआई आइसकेपछि त त्यसले त जुन एउटा व्यक्तिको जुन सृजनशीलता हुन्छ त्योभन्दा त धेरै गहन त्यसले दिन सक्दो रहेछ।
सक्छ।
अब यो व्यक्तिको प्रतिभालाई त्यसले मार्ने त होइन, अथवा एआईले जे दिन्छ त्यो त उसले भइसकेको कुरालाई मिलाएर दिने हो। नवसृजना चाहिँ कतिको हुनसक्छ अब यसरी बढ्दै जाँदाखेरि?
यसो छ, अब यो संसारमा नभएको कुरा चाहिँ कसैले पनि गर्न सक्दैन।
त्यो चाहिँ अलरेडी नै छ।
अलरेडी छ नि, विज्ञानले केही पत्ता लगायो, कसो गरेर भएको कुरा मात्रै पत्ता लगायो होइन।
हो हो, त्यो सही हो, सही हो।
यो पानीभित्र आगो रहेछ भनेर मान्छेले पत्ता लगाएर बिजुली बालियो होइन।
हो हो।
नभएको कुरो चाहिँ केही पनि पत्ता लगाएन, एआई पनि हुन सक्ने कुरै पत्ता लगायो हो।
हजुर
एआईले पनि भएकै चिजहरूलाई सङ्कलन गरेर खोजेर चाहिए बेला फ्याट्ट दिने हो, र उसले पनि आफ्नो भण्डारणमा चाहिँ भएकै गतिविधिहरूकै चाहिँ सिर्जना गर्ने हो, नभएको कुरा गर्ने होइन।
हो।
एक अर्को कुरा के भने एआईमा 100% निर्भर हुनु भएन।
होइन, हो।
एआईलाई मालिक होइन, एआईलाई आफ्नो काम गर्ने नोकर भन्ने शब्द त प्रयोग नगरौँ, काम गर्ने अथवा आफ्नो सहायकका रूपमा चाहिँ प्रयोग गर्न सक्ने साहित्यकारको सिर्जना मर्दैन।
हजुर हजुर।
एआईले जे दियो आहा भनेर त्यसैलाई छपाउने, त्यसैलाई चाहिँ पछाडि लाग्ने, अनि कुनै सृजना गर्यो भने एआईलाई नै भन्ने र उसले दिएपछि मेरो भन्ने जुन मान्छे हो तिनीहरूको चाहिँ सृजना मर्छ। एआईलाई आइडिया दिने हो, मलाई यस्तो काम गर्नु परेको छ, मलाई यस्तो लेख्नु परेको छ, मलाई यस्तो चाहिने प्लटहरू चाहिएको छ, तिमीसँग केही चाहिँ छ भनेदेखि मलाई देखाऊ भनेपछि स्रोतहरू छौ भने मलाई खुलाएर देखाऊ, अनि उसले दिन्छ।
देऊ, कुनै स्रोतहरू खुलाऊ भन्दाखेरि
त्यसमा दिएपछि आफूले करेक्सन गर्ने, आफूसँग जानकारी नभएका कतिपय कुरा उसले थपिदिन्छ नि त, थपिदिन्छ।
थपिदिन्छ,
हाम्रो माइन्डभन्दा त बढी भण्डारण क्षमता त उसको छ।
थपी पनि दिन्छ र हामीलाई थप अध्ययन गर्ने मौका नै मिल्छ कि यस्तो पनि रहेछ है भनेर।
हो, मौका नै मिल्छ। हो, आफूसँग भएका कमी कमजोरी छन् भने कहीँबाट उसले खोजेर दिन्छ।
तर यहाँनिर जस्तो हजुरले भनेको कुरा सही हो, त्यसरी एआईले जे दियो त्यही नै जस्ताको तस्तै कपी पेस्ट गरेर थोरै मात्र परिवर्तन गर्न सक्छन् मान्छेले, गरेर साहित्य रचना गर्छ कुनै व्यक्तिले। र कोही व्यक्तिले चाहिँ हजुरले भनेको त्यो फ्रेममा बसेर एआईलाई चाहिँ सहायकको रूपमा राखेर त्यसका केही कुराहरूलाई चाहिँ सापट लिएर त्यसमा थप मलजल गरेर चाहिँ अगाडि बढ्छ भने त्यो हुबहु लिनेवालाले को कारणले गर्दाखेरि यो जो प्रतिभावान व्यक्ति थियो त्यो ओझेलमा पर्दैन र?
होइन, यस्तो हो, त्यो हुबहु लिने मान्छे टिक्दैन है।
हजुर हजुर,
जो आत्माले लेख्छ, एआईको सहायताले पनि आत्माले आफ्नै कुरा लेख्न सकिन्छ नि, होइन?
हो हो हो,
ऊ सहायक मात्रै हो, ऊ मुख्य होइन। जो चाहिँ एआईले मात्रै लेखेको कुरा चाहिँ लाई आफ्नो बनाएर हिँड्छ, त्यसको त वास्तविकतै हुँदैन नि त। काहीँ गएर जानु पऱ्यो भने के एआई सार्नु पऱ्यो? तपाईँ कहाँ म इन्टरभ्यू दिन आउँदाखेरि मैले एआई बोकेर आउनु पर्थ्यो नि त अहिले, होइन?
पर्यो सभामा नै त्यसको के अर्थ छैन होइन?
परेन।
हो
त्यही कुरा हो भने त त्यो एआई बोकेर आउनु पऱ्यो। देवकोटा मैले कहाँबाट भन्ने, माधव घिमिरे कहाँबाट भन्ने, भूपी शेरचन कहाँबाट भन्ने, होइन है?
हो।
त्यसो भए भएर त्यो टिक्दैन,
कुनै पनि व्यक्तिको प्रतिभा कति सशक्त छ भन्ने कुरा त उसको मुहारमा पनि झल्किहाल्छ नि त, होइन र?
झल्किन्छ। किन झल्किन्छ? झल्किन्छ नि।
उसको त्यो आत्मविश्वासले नै देखाउँछ नि।
हो, एकदम एकदमै हो,
त्यसैले मानिस चाहिँ सृजनशीलै हुनु पर्यो र प्राकृतिकै हुनु पर्यो, सहायकको रूपमा लिन सकियो।
हुनु पर्यो, हुनु पर्यो, हो।
भनेपछि प्रविधिलाई हजुरले भन्नुभयो एकदम मलाई सही लाग्यो, प्रविधिको दास हामी हुनु भएन, प्रविधिलाई सहायकको रूपमा प्रयोग गर्न सकिन्छ,
भएन, प्रयोग गर्नु पर्यो। दास प्रयोग भन्न भनौँ, सहायकका रूपमा, सहयोगीका रूपमा प्रयोग गर्न सक्नेहरू टिकेर जान्छन्, समयअनुसार भएर जान्छन्।
सहायकको रूपमा प्रयोग गर्न सकिन्छ,
जो उसको प्रविधिको दास बन्छन् तिनीहरू चाहिँ प्रविधिले थिचिदिन्छ, सक्दै सक्दैन, सक्दैन।
सिद्धिएर जान्छ हो। तर त्यसरी प्रविधिलाई सहायक बनाउँदै गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा साधक जेसुकै विषयको साधक होस्, त्यसले थप दायरा चाहिँ पाउँदो रहेछ,
हो, फाइदा हुन्छ, फाइदाको रूपमा लिन सक्नु पऱ्यो।
फाइदा हुन्छ।
उसको आफ्नो त छँदैछ, प्लस नभएका कुरा पनि उसले सुझावका रूपमा दिन्छ, नभएका कुराहरू पनि उसले बताइदिन्छ, त्यसलाई समेत हालिसकेपछि झन् पूर्ण हुन्छ नि।
हो हुन्छ, हो
100% त केही हुँदैन, तर थप हुन्छ, आफूसँग भएका कुरा पनि थप हुन्छ, सर्जकरै झल्यास हुन्छ, ए यो पनि हो नि भनेर झल्यास हुन्छ।
हो हो हुन्छ।
त्यसैले प्लस हो, त्यसरी प्लस गरेर जानेहरू टिक्दै जान्छन्, अगाडि बढ्दै जान्छन्, होइन? ए यस्तो आयो भनेर त्यसलाई नै मात्रै स्वीकारेर जानेहरू अघि नै भने थिचेर जान्छन्, थिचेर जान्छन्।
गयो त थिचेर जान्छ हो। अनि जस्तो त्यो हजुरले जुन भन्नुभयो त्यो हामीले प्रविधिलाई प्रयोग गर्दाखेरि चाहिँ जुन त्यो उसले हामीलाई दिन्छ, त्यहाँ सही जुन हामी प्रम्प्ट इन्जिनियरिङ भन्छौँ नि, त्यो सोध्न जान्नु पर्यो पहिलो कुरो। किनकि सही जिज्ञासा भयो भने मात्रै सही समाधान निस्किन्छ नि त।
हो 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 हो, हुँदैन हुँदैन,
उत्तर आफैमा त उत्तर हुँदैन नि, एउटा प्रश्नले नै उत्तर जन्माउने हो। हो, त्यो प्रश्न गर्न यदि जान्दैन भने त त्यसले सही उत्तर पनि पाउँदैन।
पाउँदैन।
प्रश्न गर्ने खुबी बनाउनको लागि त उसमा साधना त अलरेडी हुनु पर्यो नि त, परेन र?
त्यसका लागि के हुनु पर्यो भन्दा पहिलो कुरा चाहिँ त्यो प्रविधि जान्नु पर्यो। अघि नै भन्यो प्रम्प्ट इन्जिनियरिङ, त्यो जाने हुनु पर्यो उसले।
त्यो जान्नु पर्यो।
दोस्रो कुरा के हुनु पर्यो भन्दाखेरि जुन विधामा आफू काम गर्ने हो, सृजनाको विधामा, त्यो सृजनाको विधाको गहिराइ पनि उसले बुझ्या हुनु पर्यो।
पर्यो,
एउटा सामान्य मान्छेले, साहित्यप्रति चाहिँ चासो नभएको मान्छेले एआईलाई मलाई चाहिँ एउटा कथा लेखिदियो भने उसले लेखिदिन्छ, लेखिदिएपछि सर्लक्क त्यसैलाई कपी पेस्ट गर्यो भने, आफ्नो नाम राखेर गऱ्यो भने कसैले पत्याउला गर्ला, त्यो अलग कुरा हो, तर उसको त होइन नि त्यो है।
लेख्ने अलग कुरा हो, उसको
तर एआईलाई सहायक बनाएर उसलाई चाहिँ नि सही तरिकाले मलाई यस्तो खाल, अब उसले दिन्छ नि त, आफूलाई चाहेअनुसारको दिन्छ, मलाई यस्तो रस चाहियो, मैले बनाउन खोजेको पात्र त तिमीले दिएको जस्तो होइन मेरो पात्र त यस्तो यस्तो हो, मेरो मनमा भएको पात्र यो छ, परिवेश यो छ होइन, यो परिवेशमा चाहिँ नि यसरी काम गर्न म खोजिरहेको छु, यो मनोविज्ञानलाई म प्रश्न पार्न खोजिरहेको छु, यसरी आएको कुराले मलाई काम गर्दैन, खालि मलाई आइडिया देऊ होइन, आइडिया देऊ, त्यसमा थप काम म गर्छु भन्यो भने उसले बताइहाल्छ नि,
दिन्छ दिन्छ दिन्छ, यो मेरो पात्र यो छ, परिवेश यो छ। हो। भन्यो भने उसले दिन्छ। हो, यो सही हुन्छ। जस अब प्रविधि र साहित्यलाई हामीले जोडिहाल्यौँ।
जोड्ने। हजुर
अब जो हाम्रो मूल विषय हजुरको त जसमा एउटा विज्ञता छ, बाल साहित्य।
हजुर।
यो बाल साहित्य, अब हामी बाल साहित्यकै वरिपरि एकछिन चर्चा गरौँ। बाल साहित्य भनेपछि के बुझ्ने?
अब बाल साहित्य चाहिँ दुईवटा खालको, एउटा बालकले लेखेको साहित्य होइन, किनभने एउटा 18 वर्ष मुनिकाहरूलाई बालकै भनिन्छ होइन, नाबालक हुनुभन्दा अगाडि बालकै भनिन्छ, 12-13 वर्षभन्दा पछाडि किशोर भनिन्छ, त्योभन्दा अगाडि बालक भनिन्छ। उनीहरूमा पनि त त्यो चेतना हुन्छ नि, कलाप्रतिको चेतना हुन्छ, उनीहरूले गरेको सृजना पनि बाल साहित्य भयो।
हुन्छ, हुने भयो।
अर्को चाहिँ प्रौढहरूले बालबालिकाका लागि भनेर सृजना गरेको साहित्य पनि बाल साहित्य हो होइन।
भयो, हो।
अब कस्तो छ त भन्दा बाल साहित्य किन त है, संसारमा यो प्लेटोतिर जानुपर्छ कि कस्तो हुन्छ भने यो दार्शनिक कुरा पनि हो है।
ए हजुर, हो
अब प्लेटोले सुरु सुरुमा के गर्यो भने आफू यङ हुँदाखेरि आफ्नो the Republic भन्ने गणराज्य भन्ने आफ्नो किताब थियो प्लेटोको, उनले चाहिँ मेरो गणराज्यमा मेरो राज्यमा चाहिँ साहित्यकारलाई चाहिँ म राख्दिनँ है, भलै उनको राज्य बनेन अथवा के भएन होइन, तर उनको आदर्श कुरा चाहिँ त्यहाँ चाहिँ म साहित्यकारलाई राख्दिनँ।
हो हो हो। ए हजुर, भएन, आदर्श कुरा हो।
किन राख्दिनँ भने यिनीहरू आह्लादका गायक हुन्, यिनीहरू सत्यभन्दा अलिक पर हुन्छन् होइन, कसैले चाहिँ त्यहाँ पर बाजा बजायो भने यता नाच्न थाल्छन् होइन, होइन, उनीहरू चाहिँ सत्यभन्दा अलिक माथि उठेर अथवा अलिकता पागलपनमा पुगेपछि मात्रै काम गर्छन्, अनि यस्तो मान्छे यस्ताहरूले चाहिँ समाज बिगार्छन्, त्यसो भएर साहित्यकारलाई म राख्दिनँ भने।
हो, स्वर कल्पनामा डुब्छन्।
तर अब किन त्यहाँ के देखिन्छ त भने त्यो साहित्य प्रभावकारी छ, अनि त्यो प्रभावले चाहिँ नि त्यो त्यसको श्रोता त्यसको लेखक प्रभावित हुन्छ भन्ने मान्यता स्थापित भयो नि त होइन।
भयो,
अनि त्यो अर्को कुरा के पनि त हो त भन्दाखेरि साहित्यले तत्कालै छुन्छ है, पछि गएपछि उनले के महसुस गर्यो भने शिक्षा दिन त साहित्य पो चाहिने रहेछ, कुनै कुरा बालबालिकालाई अथवा पढाउनका निम्ति त साहित्य प्रभावकारी हुने रहेछ, साहित्यका माध्यमबाट दियो भने चाँडै चाहिँ नि ग्रहण गर्न सकिने रहेछ।
सुन्छ।
त्यसकारण मेरो गणराज्यमा साहित्य चाहिँ बालबालिकालाई पढाउनका निम्ति चाहिँ प्रयोग गर्न सकिन्छ, त्यस्ता साहित्यकारलाई चाहिँ म छुट दिन्छु भने अन्तिमतिर पुगेर।
हजुर।
त्यसो भन्नुको अर्थ चाहिँ के हो भने आजका बालबालिका भोलिको देश कस्तो हुन्छ भनेर हेर्ने ऐना हो, आजका बालबालिका भोलिको देश हेर्ने ऐना हो। त्यसो भन्नुको अर्थ हामीले आज जस्तो बालबालिका बनाउँछौँ भोलि देश त्यस्तै हुने हो।
यहाँनिर हजुरको एकदम गहन विषय आएकोले गर्दा मैले सोधिहालेँ कि हामीले एउटा व्यक्तिले आफ्नो बुझाइको आधारमा उसले जे दिन्छ समाजलाई, त्यो जो व्यक्तिले दिइरहेको छ नि दाता, उसलाई त त्यो शाश्वत सत्य लागे हुन सक्छ, तर सत्य त त्यो मात्रै फेरि नहुन नि सक्छ।
हुन्छ हुन्छ
त्यो खण्डमा हामीले बच्चामा जे रोप्दैछौँ या नरोपिकन त्यो जे बन्दथ्यो, के फरक हुन सक्छ?
बन्द थियो। यही महत्त्वपूर्ण कुरा हो। अब हाम्रो साहित्य बाल साहित्य अलिकता उपदेशात्मक खालको, यसो गर्नुपर्छ उसो गर्नुपर्छ होइन, यसो गरे यसो हुन्छ भन्ने किसिमको चाहिँ उपदेशात्मक थियो।
हो,
अहिले पनि छँदैछ कति बाल साहित्यहरू उपदेशात्मक छ, यसो गर्नुपर्छ, लेखिसकेपछि अन्त्यमा यसो गरे भने यसो भयो, त्यसो भए तिमीहरू पनि यसो गर होइन, नगर गर भन्ने त्यस्तो पनि त्यो होइन।
यसो गर बाबु, भयो नगर।
एउटा स्रष्टाले जे लेख्यो त्यही बाल साहित्यलाई बालबालिकालाई दिनुपर्छ भन्ने पनि होइन, त्यो दिनु पनि हुँदैन। त बालबालिका आजको आवश्यकता के हो? बालबालिका चाहिँ पुरातनवादी सोचबाट ग्रसित हुनु हुँदैन। बालबालिकाले चाहिँ अन्धविश्वासका चिजहरू चाहिँ ग्रहण गर्नु हुँदैन।
हुँदैन।
बालबालिकालाई चाहिँ युग सुहाउँदो विषयमा चाहिँ सिर्जना गरेर सामग्री पस्किनुपर्छ।
हो हो।
र भोलिको आवश्यकता के हो, आजको आवश्यकता के हो, धर्म के हो, राजनीति के हो, यी सारा कुरा भनौँ न। अनि उसको चाहिँ पठनको चाहिँ ग्रहण क्षमता के हो, उसलाई कुन वेमा बनाएर लाने हो होइन, विज्ञान प्रविधि मैत्री कसरी बनाएर लाने हो, विज्ञान मैत्री कसरी बनाएर लाने हो, ऊ कुन चाहिँ समाजमा हुर्किरहेछ र उसले चाहिँ कुन अन्धविश्वासमा चाहिँ उसले आफूलाई एडप्ट गर्दैछ, त्यसलाई चाहिँ त्यहाँ भिजाउँदैछ, त्यसबाट कसरी निकाल्ने हो होइन, त्यो कुरा सोचेर सम्झेर लेखेपछि पाण्डुलिपिहरू पनि समीक्षा गरेर अनि प्रकाशकहरूले पनि चाहिँ त्यसलाई समीक्षा गरेर अनि मात्रै बालबालिका समक्ष त्यो बाल साहित्य पुर्याउनु पर्छ।
हो हो हो।
बाल साहित्य एउटा स्रष्टाले लेख्ने बित्तिकै स्वाट्ट पुर्याउनु हुँदैन बालबालिका।
जस्तो यहाँनिर एकदम सही भन्नु हजुरले कि यदि कुनै स्रष्टाले जस्तो एउटा नैतिकताको दायरा कायम गरिदियो साहित्यमा भने त त्यो त सही हुँदैन जस्तो लाग्छ मलाई। किनभने एउटा हिन्दू समाजमा हिन्दुत्वको कुरालाई बढी गहनता दिएको होला, मुस्लिममा त्यसलाई दिएको होला, इस्लाममा भनौँ, क्रिस्चियनिटीमा त्यसलाई दिएको होला। अब उसको चाहिँ त्यो अपब्रिङ्गिङ जुन हुन्छ नि, त्यो उभार, त्यो चाहिँ आफ्नो परिवेशका ती कथा कविताहरू सुनेर आउँदै गर्दाखेरि उसले आफूलाई त्यही फ्रेममा राखिदिन्छ नि। त्यस साहित्य, बाल साहित्य चाहिँ नै एउटा भाषाको विकास र सोचको विकासको निमित्त हुनुपर्छ होला, होइन र?
हो सही हो, त्यही हो। कस्तो छ भने अब पुरातनवादी मान्छेहरूले त्यस्तै बनाउन चाहन्छन्, आफ्नै संस्कार अनुकूलको बनाउन चाहन्छन्, उपदेशात्मक बनाउन चाहन्छन्, धर्म अनुसारको बनाउन चाहन्छन्, आफ्ना गतिविधि अनुसारको बनाउन चाहन्छन्।
उपदेशात्मक।
हो, बनाउनु पनि पर्छ, आफ्नो धर्म पनि थाहा पाउनुपर्छ, आफ्नो संस्कृति थाहा पाउनुपर्छ, आफ्नो इतिहास थाहा पाउनुपर्छ। तर त्यति थाहा पाए पनि व्यक्ति चाहिँ कस्तो बन्नुपर्छ भने युगानुकूलको बन्नुपर्छ नि त।
हजुर हजुर, पर्छ, हो
आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा पुरानै थियो भनेर त्यसैमा बस्ने त होइन, त्यो चाहिँ थियो, तर म अहिले यो युगको नागरिक हुँ, त्यस कारण ममा यो यो कुरा चाहिँ हुनुपर्छ भन्ने चेतनशील त बनाउनु पऱ्यो नि त। त्यो चेतनशील बनाउने माध्यम के त?
पर्यो।
बाल साहित्य त हो नि, होइन?
हो। यहाँ एउटा मैले प्राचीन ग्रन्थलाई जोड्न चाहेँ, पञ्चतन्त्र हजुरले पढ्नु भएको छैन? ती पञ्चतन्त्रका कथाहरू चाहिँ उपदेशात्मक नभएर मान्छेलाई चाहिँ सोच्ने किसिमका छन्, होइन? त्यो बेला त्यसरी रचिसके हाम्रो समाज हो नि त। अनि बिचमा आएर हजुरले भने जस्तो धेरै उपदेशात्मक होइन, यसो नगर बाबु, यसो गरे यस्तो हुन्छ होइन, नटिप्नु हेर कोपिला, नचुन्नु पापा लाग्दछ, यो पनि एउटा उपदेशात्मक हो नि होइन? त्योबाट अहिले उठेको छ कि छैन? अहिले
अहिले त त्योभन्दा त कता कता उठेको छ होइन।
उठिसक्यो है।
अब अहिले त बाल साहित्य लेख्नुभन्दा अगाडि नै अब कतिले स्वान्त सुखाय आनन्दका लागि आफ्नै घर बसेर लेख्छन्, अर्को कुरा हो होइन। तर अब कतिपय सचेत लेखकहरू चाहिँ ट्रेनिङ लिएर मात्रै, त्यसको वर्कसप गरेर मात्रै होइन, र कस्तो खालको बनाउने भनेर मात्रै लेख्ने चलन बढिसक्यो है। त्यसैले लेखक स्वयं पनि आफू ट्रेन छैन भने लेखेर पनि फाइदा हुँदैन, नलेख्नु जाति, त्यस्तो खालको नलेख्नु जाति होइन।
भएन हो, नलेख्नु जाति हो।
त्यसैले आजको आवश्यकता के हो भनेर बुझेर मात्रै लेख्नुपर्छ बालबालिकाको लागि लेख्दाखेरि।
हजुर, अब यहाँ दुईवटा प्रश्न गरेँ मैले हजुरलाई। लेखकले बाल साहित्य रचना गर्दै गर्दाखेरि एउटा त्यो भिजुअलाइजेसन हुन्छ नि, आफ्नो बचपनको भिजुअलाइजेसन गरेर लेख्दा बढी सठिक आउँछ कि सिद्धान्तलाई दिमागमा राखेर लेख्दा बढी सठिक साहित्य रचना हुन्छ होला?
यस्तो हो, बालक चाहिँ अब यसो प्रौढले लेख्दाखेरि कस्तो हुन्छ भने आफू बाल्यकालमा जाने हो होइन, जानु चाहिँ पर्यो।
जानु पर्यो।
बाल्यकालमा गइएन भने वास्तविकता आउँदैन होइन।
हो।
तर बाल्यकालमा गए पनि प्रौढको चेतना पनि त छ नि होइन।
छ।
त्यो चेतनाले आवश्यकतालाई हेरेर एउटा कलात्मक हुनु पर्यो है।
हो।
त्यो बालबालिका त्यसमा चाहिँ नि आकर्षित हुनु पर्यो नि त, कला नभए त आकर्षित हुँदैन, आकर्षित पनि हुनु पर्यो। त्यसमार्फत दर्शन पनि दिनु पर्यो, त्यो विचारको चाहिँ वृद्धि हुन सक्ने विषयवस्तु दिनु पर्यो, न कि तिमी यस्तो जान, तिमी यस्तो सिक होइन। त्यसले पढ्दा पढ्दै त्यो चाहिँ त्यसमा भिजेर त्यो स्वतः ग्रहण गरोस्। त त्यसरी स्वतः ग्रहण गर्ने चिज गलत परिदियो भने के हुन्छ, बिख हुन्छ नि त। त्यसैले धेरै चाहिँ गम्भीर कुरा हो बाल साहित्य लेख्नु भनेको, गम्भीर कुरा
गम्भीर हो नि, किनभने यो त हजुरले भने जस्तै कर्णधार सिर्जना गर्ने कुरा हो।
हो।
जे पाए त्यो लेख्ने कुरा लेखेर बाल साहित्य हुँदैन।
भोलिको हो हुँदैन,
सामान्य शब्द बटुल्नु त त्यो शब्दको चिहानले त केही नै गर्दैन नि, गर्छ गर्दैन।
केही गर्दैन, केही गर्दैन, हो
त्यो शब्द बटुल्दैमा, बच्चाका कथा लेख्दैमा, दुई चारवटा तोते बोलीहरू मिसाउँदैमा त्यो बाल साहित्य त हुँदैन नि त।
हुँदैन, हुँदैन, हो हो हो
हजुर, सिद्धान्त हुनु पर्यो। र साथसाथै त्यो जीवनमा एकपटक गएर चाहिँ यदि म बच्चा हुन्थेँ र कुनै खोलामा पौडी खेलेर माछा मारिरहेको हुन्थेँ भने त्यो बेलाको त्यो फिलिङ, त्यो अनुभूति त फेरि त्यहाँ झल्किनु पर्ला नि त, पर्दैन?
हो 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 त्यही त। अब त्यो बच्चामा माछा मार्दाखेरिको अवस्थामा आफू पुग्ने, अब अहिले त थाहा भयो नि, त्यतिखेर पो थाहा थिएन त।
पुग्ने।
दुवाली थुन्ने, माछा मार्ने, त्यहाँ पौडी खेल्ने, पानी खेल्दा रमाइलो हुने, त्यो आदि यति यति फिलिङ छँदैछ।
तर त्यसरी माछाहरूलाई मार्नु कतिको उपयुक्त हो, ती माछाहरूको जीवन चाहिँ कति चाहिँ होइन तिनीहरूको हो त त्यो कोणबाट पनि त हेर्नु पऱ्यो नि त होइन, प्राकृतिक कोणबाट पनि हेर्नु पऱ्यो नि त है।
त्यहाँ करुणा पनि प्रस्तुत गर्नु पर्यो।
अब त्यो कोण चाहिँ त्यतिखेर थाहा थिएन, बालकै भएर प्रस्तुत गऱ्यो भने चाहिँ माछा मार्न हुने नै भयो, दुवाली थुन्न हुने नै भयो, त्यहाँ खेल्न हुने नै भयो होइन।
थाहा थिएन, अब अहिले थाहा। तर
तर अहिलेको चेतना पनि मिसाइयो भने चाहिँ होइन, त्यहाँ प्राकृतिक कुरा, प्राकृतिक सन्तुलनका लागि ठिक छ, माछा मारिने चिज होला, खाइने चिज होला,
त्यो हिंसाबाट अलग पार्न नै खोज्नु पर्यो।
हो हो होइन, खाइने चिज होला, तर माछा मारिने हुन्छ कि हुँदैन भन्ने चिन्तन त एकचोटि राखिदिनु पऱ्यो नि, त्यसले त जान्नु पऱ्यो नि त।
हो हो हो, यस्तो भन्न सकिन्छ त्यो बालापनको निर्दोषपन र अहिले प्रौढ भइसकेपछिको चेतनाको डोरी बाँड्दै गएर अन्तिममा त्यसलाई चाहिँ शब्दहरूको पोयो बाटियो भने त्यो एउटा सुन्दर बाल साहित्य बन्छ भन्न सकिन्छ।
चेतना हो, पक्कै पक्कै हो, त्यही नै हो, त्यही नै हो, त्यही नै हो, त्यही नै हो।
त्यसरी बाल साहित्य बन्न सक्छ। अब यो बाल साहित्यको विषयमा चर्चा गर्दा हामी अन्तिममा आइसकेका छौँ कार्यक्रमको। अब हजुरसँग म अब बिट मार्दै पनि जान्छु। त्यो बाल साहित्यमा जुन रचना गर्ने रचनाकारलाई अहिले त जुन हाम्रो यो प्रविधिको विकासले, यो सञ्चारको विकासले गर्दाखेरि धेरै कुरा थाहा हुनु पाउँछ, थाहा हुन्छ पनि।
हुन्छ।
एउटा डेभलपमेन्टल साइकोलोजी भन्छौँ होइन हामी, विकासात्मक मनोविज्ञान भन्छौँ क्या यसलाई, डेभलपमेन्टल साइकोलोजी। बच्चा कसरी जन्मन्छ, कसरी हुर्कँदै जान्छ भन्ने विषय जुन हुन्छ नि, त्यो विषयलाई पनि कतिको मध्यनजर गरेको पाइन्छ। अहिले यो मनोविज्ञान है, यो विकासात्मक मनोविज्ञान भनौँ यसलाई, यो कसरी चाहिँ प्रयोगमा गरिएका छन् नेपालको बाल साहित्यमा, या त्यस पाटोमा हामी भर्खर अगाडि बढ्दैछौँ?
त्यो यस्तो छ, यो साइकोलोजी चाहिँ अथवा बाल मनोविज्ञान चाहिँ के भन्छ, उमेरका तह अनुसारै बदलेर जान्छ होइन। अब मैले पढ्दाखेरि पनि अथवा मैले बुझेको कुरा पनि के हो भने उमेर अनुसारै बालबालिकाको मनोविज्ञान फरक हुँदै जान्छ होइन।
हजुर, फरक हुन्छ हो।
नेपाली साहित्यमा पनि बाल साहित्यको वर्गीकरण गरिएको छ, यति वर्ष उमेर समूहलाई भन्दै वर्गीकरण गर्दै रचना गर्ने परम्परा छ अहिले है।
ए हजुर,
अब परम्परा धेरै अगाडिदेखि होइन, पछिल्लो समय त्यो चेतना विकसित बनाएको छ र अब 7-6 वर्ष 5 वर्षसम्मका लागि यति शब्दको हुने, यस्तो हुने, अनि त्योभन्दा बढीका लागि यति शब्दको वाक्य हुने, यस्तो हुने, अनि त्यसपछि चाहिँ किशोरमा गइसकेपछि तिनीहरूको मनोविज्ञान फरक हुन्छ होइन।
त्यो पनि बन्यो अब। ओहो ओहो, हुन्छ, हो हो,
तिनीहरूप्रतिको तिनीहरूको अब त्यहाँ त बालबालिका भनेको त बालक पनि हुन्छ, बालिका पनि हुन्छ, लैङ्गिक चेतना पनि विकास हुन्छ त्यहाँ फेरि होइन, एकअर्काप्रतिको आकर्षण पनि विकास हुन्छ, फेरि त्यो छोएरै जानु पर्यो कलाले त्यसलाई पनि, त्यो पनि कलै हो होइन, त्यो कलाले त्यसलाई पनि छुँदै जानु पर्यो।
हुन्छ, हो, पऱ्यो पऱ्यो, हो हो,
अब जीवन जगतलाई पनि अनुभूति गराउँदै जानु पर्यो है। जीवन जगत उनीहरूले जुन जीवन भोगिरहेका हुन्छन्, जुन जगत भोगिरहेका हुन्छन् त्यही दिनु पर्यो नि त होइन। त्यही उनीहरूले भएको जीवन, उनीहरूले भएको जगतभित्र उनीहरूले गर्नु नहुने कुराहरूलाई तँ यसो नगर भनेर होइन, व्यवहारमा गर्दा नराम्रो हुने रहेछ भन्ने कुरा चाहिँ थाहै नपाइकन उनीहरूमा भिज्नु, त्यो रगतमा पस्नु पर्यो, उनीहरूको अनुभूतिमा पस्नु पर्यो, ए यो चाहिँ गलत हुने रहेछ है भनेर
होइन, अनुभूति। कथाको पात्रले पनि जीवनमा हामी जस्तै व्यवहार गरेको चाहिँ रहेछ, यो चाहिँ टिनेजरलाई भन्दैछु म।
रहेछ। हो हो हो
र कथाको पात्रले कसरी त्यसको आफ्नो गलत स्टेप चाल्दाखेरि चाहिँ दुःख पायो भन्ने कुरा दर्शाइदियो भने चाहिँ त्यो इन्डाइरेक्ट काउन्सिलिङ जस्तो भयो नि त होइन, सिधा सिधा नगर भन्नु भएन।
हो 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 हो। अब किनभने त्यो उसलाई चाहिँ थाहा छैन, ऊ थाहा पाएर त्यो व्यवहार गर्दैन नि त। हामीले त थाहा पायौँ नि, यो स्रष्टाले त त्यो कुरा देखाएको छ, त्यो कुरा बुझेको छ, तर सिधै भन्यो भने अहिले मान्दैन, सिधै भनेको चिज केही पनि राम्रो हुँदैन।
हो,
त्यो उसले चाहिँ नि भिजेर थाहा पाउनु पऱ्यो कि त्यो उसको जीवनमा आदर्श बन्नु पऱ्यो, उदाहरण बन्नु पऱ्यो। मैले यस्तो कुरा हेरेको थिएँ, यस्तो कुरा देखाएको थिएँ, यस्तो कुरा सुनेको थिएँ, यस्तो कुरा पढेको थिएँ, त्यसले मलाई प्रभाव पार्यो, वास्तवमा जीवनमा त्यो कुरा चाहिँ सही रहेछ भनेर उसमा चाहिँ आदर्श बन्नु पऱ्यो त्यो।
एकदम हामी कस्तो राम्रो पोइन्टमा आइपुग्यौँ भन्दाखेरि मनोविज्ञानमा के भनिन्छ भने कुनै पनि व्यक्तिलाई, चाहे त्यो बच्चा होस् चाहे वृद्ध होस्, यो काम चाहिँ गर्नु हुँदैन है, गर्नु नहुने रहेछ भन्यो भने उसले त्यो किन भनेको छ त्यही चाहिँ गर्न खोज्छ अरे, जे गर भन्यो त्यसबाट टाढा जान्छ अरे भन्ने एउटा कुरालाई हजुरले छोइसक्नुभयो।
हो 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 हो
अर्को विकास जुन त्यो विकासात्मक त्यो मनोविज्ञान छ, तर 4 वर्ष बच्चाले के सोध्छ अरे भने दाजु, यो सबै काम मै गर्छु भने सोध्छ अरे कि होइन, म लुगा पनि मै धुन्छु, भाँडा पनि मै माझ्छु भनेपछि प्यारेन्ट्सलाई के लाग्छ अरे भन्दा आहा मेरो बच्चा क्या ज्ञानी छ। तर के भन्छ मनोविज्ञानले भने 7 वर्ष उमेर पुगेपछि त्यही बच्चालाई भाँडा माझ्नु माझ्दिनँ, म नोकर हो र भन्छ अरे कि, अब त्यो विद्रोही बन्दै आउँछ भन्छ।
यी कुरालाई, यी ससाना कुरालाई चाहिँ छुनु पर्छ होला साहित्यले। र अर्को मैले यहाँ जोडी पनि हालेँ, जस्तो 4 वर्षको बच्चालाई चाहिँ के भनिन्छ भने 4वटा भाषा सिक्न सिक्छ अरे क्या, त्यो खुबी हुन्छ अरे। त्यसैले तिनलाई त्यो शब्दको दायरा त बढाइदिनु पर्छ होला नि, होइन?
हो त, त्यही भने अघि मैले भनेकै त्यही हो।
हजुर।
एउटा 5-6 वर्षभन्दा मुनिकोसम्मलाई 4-5 शब्दका वाक्य भएको मात्रै सरल, त्यही पनि होइन, जटिल जोडेमोडेका शब्दहरू नराखेर होइन, अक्षर नयाँ सरल शब्द सरल कुरामा दिन सक्ने।
नराखे, तर शब्दहरू चाहिँ धेरै धेरै नयाँ नयाँ प्रयोग हुनु पर्यो।
अलि माथितिर गइसकेपछि 7-8 शब्दको चाहिँ वाक्य तर सरल है त्यो पनि होइन, विषयवस्तुको गहनतालाई बोक्न सक्ने गरेर अब तिनीहरूको ग्रहण क्षमताले ग्रहण गर्न सक्ने गरिकन त्यो गर्दै जानु पर्यो एकातिर भने।
हो हो, गर्नु पर्यो।
अर्कोतिर आकर्षक हुन फेरि बाल साहित्यमा अर्को पक्ष छ, एउटा मनोवैज्ञानिक अर्को पक्ष के हो भने शब्द मात्रै महत्त्वपूर्ण हुन्न है, चित्र महत्त्वपूर्ण कुरा हुन्छ है।
चित्रहरू, हो हो।
त बालक मस्तिष्कमा तपाईँ पनि मोटिभेटरै हो, तपाईँलाई थाहा छ, एउटा माइन्डले चाहिँ चित्रलाई चाहिँ ग्रहण गरिरहेको हुन्छ, अर्कोले शब्दलाई।
हजुर, ग्रहण गर्छ,
चित्र चाहिँ बढी प्रभावी हुन्छ होइन।
हो,
हामीले पनि कुनै कुरा पढेका छौँ भने त्यो किताबको पन्नामा माथि चाहिँ यस्तो कुरा लेखिएको छ, बिचमा यस्तो, तल यस्तो छ, बरु त्यो दिमागमा आइरहेको हुन्छ होइन, त्यो पन्नाको माथि तल होइन।
आइरहन्छ, हो हो
बच्चाहरूले म कतिपय क्लासमा पढाउँदाखेरि कुनै कुरा सोद्धाखेरि सर यो माथि छ कि तल छ कि बिचमा छ, बच्चाले सोधिरहेको हुन्छ है।
हो हो
अब त्यो चित्र पनि भएको छ नि, चित्र ठ्याक्कै सेट भइसकेपछि त्यो विषयवस्तु ग्रहण गर्न सजिलो हुन्छ।
हो, सजिलो हुन्छ, हो।
त्यसैले अहिले बाल साहित्यमा चित्रको ठुलो महत्त्व छ। अब अर्को कुरा भन्न रहर लागेको थियो, म थपिदिइहालेँ यतिखेर है।
हस् हस् हस्,
अब अहिले चाहिँ प्रविधिले कस्तो बनाएर ल्याइदियो भने अब मान्छेमा धैर्य छैन है।
छैन, हो,
अबको बालबालिका भनेको नि त्यही धैर्य नभएकै बालबालिका हुन् है।
5 सेकेन्डमा हाम्रो माइन्ड जान्छ अरे क्या।
हो होइन। अब अहिलेका बालबालिकाहरू प्रविधि अब मोबाइलमा, ट्याब्लेटमा होइन, अहिलेका बालबालिकाले खाना खाएनन् भने ट्याब्लेट अगाडि राखिदिएपछि खाना खान्छ है, अरू उपाय छैन।
हो, खान्छ। 15 सेकेन्डको स्थिरता छैन अरे भनिन्छ क्या, भिडियो त्यति स्किप हुन्छ चाँडो भनेर।
हो हो हो। अनि त्यो बच्चा आफैले सारिरहेको हुन्छ, के चाहिने उसैले खोलिरहेको हुन्छ, अनि उता खाइ पनि रहेको हुन्छ होइन।
हो
अब ट्याब्लेट त्यही चलाइरहेको हुन्छ, मोबाइल त्यत्तिकै चलाइरहेको हुन्छ। अब बन्ने बालबालिका भनेको चाहिँ अब बन्ने देश भनेको, अब बन्ने समाज भने कस्तो होला त्यसले कल्पना गर्न सकिन्छ एक है।
हो हो हो,
त्यसो भएर मैले एउटा मेरो चाहिँ कल्पनामा के आएको, मैले एउटा लेख पनि लेखेको थिएँ हिमालय टाइम्समा, पुरुषोत्तम दाहाल सरको उहाँ त्यहाँ सम्पादक हुनुहुन्छ, मलाई छाप्नु पनि भयो।
हजुर
अनि मलाई उहाँहरूको चाहिँ त्यो 30औँ वार्षिक उत्सवका अवसरमा चाहिँ लेख्न भनेर विशेषाङ्कमा लेख्न दिएको थियो। अनि अबको बाल साहित्य कस्तो हुनुपर्छ भन्ने बेला चाहिँ मेरो दिमागमा के आयो, मेरो अनुसन्धानले पनि के देखायो भने अबको बाल साहित्य धेरै शब्दमा होइन, शब्दले सिक्वेन्स बनाउने, कथाको प्लट शब्दले चाहिँ नि दोहोऱ्याउने ल्याउने।
हजुर,
अब उसले त्यो शब्दै मात्रै पढेर बस्दैन, अनि पढ्दै पढ्दै आइसकेपछि तल क्युआर राखिदिने, अनि स्वाट्ट क्युआर स्क्यान गरिसकेपछि अब त्यही कथा चाहिँ अब दृश्यमा भिडियोमा देखिने। अब त्यस्तो साहित्य बन्यो भने अब प्रभावकारी होला अब आउने दिनमा।
हो हो
त्यो भविष्यले पनि देखाउने कुरा हो, तर अनुमानको कुरा चाहिँ मेरो अनुमान चाहिँ के हो भने अब शब्दैको मात्रै साहित्यले पनि काम गर्दैन, अब चाहिँ नि प्रविधिसँग जोड्नु पर्यो।
हो हो, साहित्यलाई प्रविधिसँग जोड्नु पर्यो। त्यो स्क्यान गर्ने त्यो भिडियो सर र प्ले भयो भने त कथा पढ्यो,
हो, माथि कथाको सिक्वेन्स आयो, आएपछि उसलाई त के भइरहेको हुन्छ त त्यहाँ भनेदेखि छिटो कति छिटो जाउँ भइराखेको हुन्छ नि, त्यतिखेर ऊ ठ्याक्क भिडियोमा चाहिँ प्रवेश गर्यो, स्क्यान गरिसक्यो भने त्यसले उसलाई तान्न सक्छ।
त्यहाँ पात्र डायलग पनि बोल्छ पात्रले, जान्छ। हो
त्यो भिडियो पनि धेरै लामो होइन, त्यो पनि भर्खरै कुरा 5, 7, 8, 10 सेकेन्डको कुरा छ होइन। हो, त्यस्तो गरी चाहिँ तानेर कतै भिडियो, कतै चाहिँ नि चित्र, कतै चाहिँ नि शब्दले हो त्यसरी तान्न सक्यो भने अब बालबालिकाले त्यो ग्रहण गर्नेवाला छ।
हो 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 हो, श्रव्य दृश्यसहित हुनु पर्यो।
नभए अलि चुनौतीपूर्ण दिनहरू आउँदैछन्।
हो, यो छलफलै क्रममा एउटा के जोड्न मन लाग्यो भने मनोविज्ञानको विद्यार्थी भएको नाताले मैले हजुरलाई के भन्न चाहेँ, त्यो चित्रमा चाहिँ अहिले त रङ्गको नि मनोविज्ञान हुन्छ नि, त्यो रङ्गलाई प्रयोग गर्दा पनि साहित्यकारले ध्यान दिनुपर्छ होला होइन?
पर्छ है।
साहित्यकारले पर्यो, त्यो चित्रकारले पनि पर्यो।
चित्रकारले पनि पर्यो, साहित्यकारले पनि पर्यो। अब रङ्गहरू नै हामीले पनि कतिपय रङ्गहरू हेर्दा, रातो रङ हेर्दाखेरि हामीलाई तिरमिरी हुन्छ, अलिक कता कता चाहिँ अप्ठ्यारो फिल हुन्छ। कुनै कुनै रङ रातो र पहेँलो मिसिएको रङहरू हेऱ्यो, जस्तो डुब्न लागेको घाम हेऱ्यो भने, अनि डुब्न लागेको घाममा त्यहाँ बादलहरू छिक्रा त्यहाँ छरिएको देख्यो भनेदेखि हामीलाई आनन्द लाग्दैन नि है, दुःख लाग्छ, कता कता पीडा भएर आउँछ होइन।
दुःख तर बिहानको सूर्य हेर्दाखेरि होइन
हो, त्यसैले त्यो चित्र पनि यस्तो हुनु पर्यो, त्यो हरियोबाट सुरु भएको हुनु पर्यो होइन, अनि बिहानबाट सुरु भएको हुनु पर्यो।
हो,
हुन त कथावस्तुले के माग्छ होइन, हो सकारात्मकबाट जानु पर्यो होइन।
तर सकेसम्म हामीले सकारात्मक दिनु पर्यो, हो
बालबालिकालाई दिने कुरा पनि सकारात्मकै हुनु पर्यो, लेखकले विषय छान्दा सकारात्मकै छान्नु पर्यो है, त्यस्तो हो।
पर्यो, दुःखलाई साइडमा राख्नु पर्यो, दुःख छँदैछ छँदैछ
साइडमा राख्नु, दुःख त छँदैछ नि, छँदैछ, बनाउने कसरी हो भन्ने कुरा हो होइन, सकिने कसरी होइन।
हो। यो बाल साहित्यमा चाहिँ नि हजुरको जुन यो उत्तर आधुनिकतावाद भन्छौँ नि हामी, त्यसको जुन पात्र केन्द्रित हुँदैन नि त्यो त होइन। बाल साहित्यमा चाहिँ पात्र केन्द्रित नभएको विषय नै ठिक हुन्छ कि पात्र केन्द्रित विषय ठिक हुन्छ होला?
होइन, अब यस्तो छ, यो उत्तर आधुनिकता त अब उत्तर मात्र होइन, होइन, उत्तर उत्तर भइसक्यो है, उत्तर मात्रै पनि छैन नि त अहिले त।
हजुर
अब भएको पाइन्टलाई काट्ने दिन आयो होइन, यता लाउने चस्मा यसरी लाउने चस्मा पछाडि झुन्ड्याएर हिँडेर त हामीले देखेका छौँ, उतैबाट फर्काएर लगाएको होइन, यताबाट ल्याउने क्याप उताबाट लगाएको पनि हामीले देखेकै छौँ।
आयो देखेको छ
अब यो मैले नकारात्मक भने होइन, होइन, डिकन्स्ट्रक्सन भन्छ, भत्काउने, यही भित्तोलाई भत्काएर अथवा यो भित्तोलाई त्यहाँ त्यसलाई यहाँ राख्दा अथवा त्यो ढोकालाई यहाँ र यहाँ झ्याललाई उता राख्दा कस्तो हुन्छ होइन, त्यसरी हेर्ने दिन हो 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 हो, त्यसरी चाहिँ दिनहरू आइसके।
होइन? भत्काउने डिकन्स्ट्रक्सन, हजुर हो, एक्सपेरिमेन्टल फिक्सन भनौँ न, प्रयोगात्मक आख्यान हो के अरे।
त्यसले पनि अहिलेको बालबालिकालाई छोएन भन्ने चाहिँ होइन, होइन,
मतलब त्यो कतिको उनीहरूलाई बुझ्न सजिलो हुन्छ भन्नु खोजेको मैले, पात्र केन्द्रित भएन भने।
त्यही भन्दैछु म। अनि अब परिवेश त्यस्तै बन्दै आइरहेछ नि त। अब बाउले आफ्नो छोरालाई तयार गर्दाखेरि, कहीँ जान तयार गर्दा, मान्नु न 5 वर्षको बच्चा छ, बाउ त्यही संस्कारमा त्यस्तै हुर्किया छ, उसले छोरालाई पछाडिपट्टि चाहिँ नि चस्मा भिराइदिएको छ, क्याप पछाडि फर्काएर लगाइदिएको, तपाईँले पनि देख्नुभयो होला होइन त।
हजुर छ छ छ छ
अब उसले के सिक्छ त? त्यही त सिक्छ नि। मैले यो नकारात्मक भने होइन, होइन, त्यो एउटा समयको कुरा हो, त्यही सिक्दै जान्छ।
होइन, त्यो ठिक छ, समय परिवेश
त्यस कारण चाहिँ हामीले त्यसैभित्रबाट पनि होइन, उत्तर आधुनिकताभित्र पनि सकारात्मकता दिनु सक्नुपर्छ, त्यही कुरा हो।
पर्यो, हो सही सक्दैन
किन हामीले बदल्न सक्दैन? किनभने हामीले त्यो कुरालाई यो ठिक भएन भन्ने हो भने त्यो के हुन्छ त, पुरातनवादी हुन्छ अथवा बेठिक हुन त, बेठिकलाई बेठिकै भन्नुपर्छ, तर त्यसलाई सच्याउनका निम्ति सिधै होइन क्या।
पर्यो। तैँले सत्य विविध छन् भन्ने मानेर हिँड्नु पर्यो, नत्र किन गाली खाइन्छ फेरि होइन।
हो हो पर्यो, हो हो त्यो हो।
अन्तिममा मेरो हजुरलाई अन्तिम प्रश्न, बाल साहित्यका विधाहरू चाहिँ के के हुन्छन्?
हजुर, बाल साहित्य प्रौढ साहित्य जस्तै हो है, सबै कुरा बाल साहित्यमा हुन्छ, प्रौढ साहित्यमा जति छ।
ए यसमा कथा कविता सबै
तर कुरो के हो भने प्रौढ साहित्य चाहिँ प्रौढ हुन्छ होइन, अझ बढी दार्शनिक हुन्छ, अझ बढी धेरै कुरा भन्न सकिन्छ, अझ बढी धेरै कुरा दिन सकिन्छ त।
हो।
तर बालबालिकाको मस्तिष्कले चाहिँ त्यति धेरै कुरा लिन सक्दैन, जति सक्छ त्यो सरल हुनु पर्यो, त्यो उनीहरूको ग्रहण क्षमता अनुकूलको हुनु पर्यो। र बालबालिका प्रौढलाई चाहिँ नकारात्मक कुरा पनि देखाउन सकिन्छ होइन, नकारात्मक कुराबाट पनि चाहिँ अभिव्यक्ति गर्न सकिन्छ र त्यसबाट सकारात्मकतिर जान प्रेरित गर्न सकिन्छ।
सकिन्छ सकिन्छ हो, सकिन्छ हो,
तर बालबालिकामा चाहिँ नकारात्मकबाट सुरु गर्नु हुँदैन होइन, उसले त्यसलाई चाहिँ ग्रहण गरिदियो भने समस्या हुन्छ। त्यस कारण उसलाई चाहिँ सकारात्मकै विषय दिने हो, उपदेशात्मक होइन, उसले गरेर भोगेर पात्रहरूको जीवनबाट सिक्ने होइन हुनु पर्यो, त्यस्तो हुनु पर्यो।
किसिमको हुनु पर्यो। र हजुरले भन्छ अन्धविश्वास फैलाउने पनि हुनु भएन, कुनै हत्या हिंसाका कुराहरू ए फलानाले फलाना देउताले फलानालाई मारेको थियो अरे भन्ने पनि कम गर्नु पर्यो।
भएन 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 भएन, त्यो भएन भएन। त्यसैले त्यो विषय चयन गर्दाखेरि विषय त हुन सक्लान् होइन, विषय हुन सक्लान्, त्यस्ता त्यस्ता विषय साहित्यका विषय छन्, तर विषय छान्दाखेरि बालबालिकालाई विषय छान्दाखेरि उसको उमेर, उसको चाहिने संस्कृति, उसको समाज र उसले भोलिको दिनमा चाहिँ गर्नुपर्ने, फेस गर्नुपर्ने समस्यालाई आधार बनाएर भोलिको सबै नागरिक बनाउनका निम्ति आजको स्रष्टाले सचेत हुनुपर्छ।
हुन्छ, अब आगामी हामी अर्को एपिसोडमा उसमा फेरि पनि बस्दाखेरि चाहिँ पुराणमा उल्लेख भएका बालकथाहरू, तिनले हाम्रो जीवनमा पारेका प्रभाव र हालमा हामीले रचना गर्ने सिर्जना गर्ने बाल साहित्य विषयमा अर्को भागमा हामी छलफल गर्नेछौँ।
हुन्छ।
आजलाई चाहिँ हजुरको यो व्यस्तताको बावजुद आइदिनु भयो होइन, यो समय र संवाद लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि यो मौका दिनुभयो, यो प्रभाव टिभीमा मलाई मौका दिनुभयो।
प्रभाव टिभी।
मलाई लागेको कुरा चाहिँ व्यक्त गर्न पाएँ। अब यो बाल साहित्यको कुरा पनि भयो, संयोगले म अहिले बाल साहित्य समाजको महासचिव पनि छु।
ए हजुर
खुसी लाग्यो होइन। म विभिन्न साहित्यिक सङ्घ संस्थासँग सम्बद्ध भएको त्यसको विद्यार्थी, अनि पढाउने पनि त्यही साहित्य पढाउने होइन।
हजुर,
त्यसो भए हुनाले त्यो मनमा लागेको कुरा भन्न पाउँदा खुसी नलाग्ने कुरै भएन। त्यो मौकाका लागि प्रभावलाई र अनन्त भाइलाई धन्यवाद।